नमस्ते, कन्स्टिपेसनको बारेमा कुराकानी गर्न गइराखेको छु। कोही तपाईहरूमध्ये कतिले कन्स्टिपेसन भयो भनेर औषधि आफै किनेर पनि खाइराख्नु भएको होला र कतिपयलाई ठिक पनि भइराखेको होला। आज यस्तो अवस्थाहरूको बारेमा कुराकानी गरिराखेको छु कि यस्तो केही अवस्थाहरूमा भने हेलचेक्र्याइँ गर्नु हुँदैन र चिकित्सकको सल्लाह लिनुपर्छ। ती अवस्थाहरू के के हुन् त भन्दाखेरि चाहिँ जस्तो दिशाबाट रगत गयो भनेदेखि अथवा शरीरमा रगतको मात्रा कमी देखिएको छ भनेदेखि अथवा वजन चाहिँ घट्दै गइराखेको छ भने र जुन आन्द्राको अवरोधको लक्षणहरू जस्तो भमिट हुने, पेट दुख्ने, दिशा नहुने, पेट फुल्ने जस्ता लक्षणहरू रहेछन् भनेदेखि चाहिँ तपाईले सचेत हुनुपर्छ र एकपटक चिकित्सकसँग जचाउनु आवश्यक पर्दछ। किनभने कन्स्टिपेसनको साथसाथै अन्य।